Hello, namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. अंग्रेजी भाषा सिकाउने यो the best preparation नाम गरेको च्यानलमा हजुरलाई स्वागत छ। नयाँ हुनुहुन्छ भने यो च्यानल सब्स्क्राइब गर्नुहोस् र लगभग 600 वटा भिडियो अंग्रेजी भाषा सम्बन्धी भिडियोहरू हेर्नुहोस्। सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद। अब आजको लेसनतिर जाउँ। ट्रान्सलेट इन्टु इङ्ग्लिसको यो नाइन्थ भाग हो। यो मैले यो भन्दा अगाडि 8वटा बनाइसकेको छु र नेपाली टु इङ्ग्लिस ट्रान्सलेसन भन्ने प्लेलिस्टमा समावेश गरेको छु। अब ट्रान्सलेसनको काम पनि क्रमशः बढ्दै गएको छ र यसको डिफिकल्टी लेभल पनि इन्क्रिज भइराखेको छ। जस्तो सुरुको भिडियोहरू धेरै सजिलो अनि यो भिडियोहरू अलिकति अप्ठ्यारो हुन पनि सक्छ। र यो भन्दा अघिल्लो भिडियोबाट मैले शर्तात्मक वाक्य the conditional अथवा if clause भनेर सुरु गरेको छु। If clause भनेको के हो त खासमा? शर्तात्मक वाक्य टाइप 1 भनेको छ। शर्तात्मक वाक्य चाहिँ यस्तो हुन्छ, जस्तो म तिमीलाई ल्यापटप किनिदिन्छु भन्यो कसैले भने किनिदिन्छ, कुनै शर्त छैन। तर उसले शर्त यसरी राख्छ कि यदि तिमीले फर्स्ट डिभिजनमा पास गर्यौ भने म तिमीलाई ल्यापटप किनिदिन्छु भन्छ। शर्त राख्यो, यदि फर्स्ट डिभिजनमा पास गरिदियो भने मात्र उसले ल्यापटप किनिदिने भयो। यसलाई नै शर्त भनिन्छ। अब शर्तात्मक वाक्य इफ क्लजको टाइप 1 पढिराखेको छौँ। हिजोबाट योभन्दा अघिल्लो भिडियोबाट सुरु गरेको छ र यसको फर्मुला चाहिँ if plus subject plus V1 or V5, धेरैजनासँग दुईभन्दा बढीसँग V1, एकजनासँग V5 लाग्ने भयो है। They go हुने भयो, he goes हुने भयो, त्यति कुरा बुझ्नु पर्यो। र अर्को साइडमा मेन क्लजपट्टि चाहिँ सब्जेक्ट पछाडि shall, will, can, may, must आउँछ, V1 आउँछ। यो नै टाइप 1 को स्ट्रक्चर हो। र टाइप 1 मा यदि यसो भयो भने यसो हुनेछ भनेर भन्ने कुराहरू चाहिँ टाइप 1 मा पर्छन् है। यदि यसो भयो भने यसो हुनेछ भनेको खासमा के हो भने यदि तपाईले पैसा सापट दिनुभयो भने म व्यवसाय सुरु गर्नेछु, अथवा यदि राम चितवन आयो भने म तिमीलाई फोन गर्नेछु, ओके। अथवा यदि बुवाले पैसा दिनुभयो भने चाहिँ म पनि पिकनिक जान्छु है। यस्तो खाले कुरालाई चाहिँ टाइप 1 मा पर्छ। ती कुराहरू गर्नलाई जहिले पनि यो स्ट्रक्चर प्रयोग गर्नुपर्ने हुन्छ। अब यहाँनेरि यो स्ट्रक्चर र यो कुराहरू फलो गर्ने, जस्तो यदि यसो भयो भने यसो हुनेछ को हेरौँ है। 1 नम्बरमा यो जबको लागि राम्रो अंग्रेजी चाहिन्छ। यो कुनै पनि शर्तात्मक वाक्य होइन, यो चाहिँ सिलसिला मिलाउनलाई एउटा एक्स्ट्रा सेन्टेन्स ल्याएको मात्र हो। शर्तात्मक वाक्य त यो हो, यदि ऊ अंग्रेजी बोल्दैन भने उसले जब नपाउन पनि सक्छ है। किन? यो जबको लागि त राम्रो अंग्रेजी चाहिन्छ, नपाउने सम्भावना छ अंग्रेजी बोल्दैन। अब यो जबको लागि राम्रो अंग्रेजी चाहिन्छ, यदि ऊ अंग्रेजी बोल्दैन भने उसले जब नपाउन सक्छ भन्नेलाई अंग्रेजी बनाउनु पर्नेछ, किनकि यो नेपाली टु इङ्ग्लिस ट्रान्सलेसन हो। अब हाम्रो ट्रान्सलेसनको काम त सुरु सुरुको भिडियो हेर्दैखेरि पनि साह्रै धेरै जानिन्छ है। सुरुको भिडियो हेर्नु भएको छैन भने एकपल्ट हेर्नु होला। अब भर्बलाई हेरिन्छ पहिला। यो जबको लागि राम्रो अंग्रेजी चाहिन्छ, चाहिन्छ भन्ने भर्ब छ।
यदि ऊ अङ्ग्रेजी बोल्दैन भने, बोल्दैन भन्ने भर्ब छ, उसले जब नपाउन सक्छ। यति तीनवटा कुरा देखा पर्यो। अब हामीले चाहिनु भन्ने शब्द देख्ने बित्तिकै के गर्न सुरु गर्छौँ त? यहाँनिर चाहिनुको विभिन्न रूपहरू लेख्न थाल्छौँ। NEED need चाहिनु, ओके, NEEDED needed चाहियो, NEEDED needed चाहिएको। अनि निडिङ भन्ने चलन छैन, जस्तो लाइकको लाइकिङ भन्ने चलन छैन नि, त्यस्तै निडिङ भनिँदैन, आइएनजी फर्म हुँदैन, तर यो अर्को फर्म चाहिँ हुन्छ है। फेरि निड्स भनेको चाहिन्छ, निड चाहिनु, निडेड चाहियो, निडेड चाहिएको, निड्स भनेको चाहिन्छ। भनेपछि अब यहाँ निड्सलाई सारौँ, NEEDS needs भनेको चाहिन्छ। भनेपछि एउटा काम ओके भयो। यदि ऊ अङ्ग्रेजी बोल्दैन भने, बोल्दैन भनेको बोल्छको नेगेटिभ हो। अब बोल्ने भन्ने शब्द लिएर आउँ, SPEAK speak भनेको बोल्नु, SPOKE spoke भनेको बोल्यो, SPOKEN spoken बोलेको, SPEAKING speaking बोलिरहेको, SPEAKS speaks भनेको बोल्छ, स्पिक्स भनेको बोल्छ, स्पिक बोल्नु, स्पोक बोल्यो, स्पोकन बोलेको, स्पिकिङ बोलिरहेको, स्पिक्स बोल्छ। बोल्छ भनेपछि बोल्दैन भन्ने शब्द यहाँ छ। बोल्दैन भनेको बोल्छको नेगेटिभ हो। यो बोल्छलाई यहाँ सारिन्छ। SPEAKS speaks भनेको बोल्छ। यो V5 भयो। SES लागेको भर्बहरूको सबै काम डजले मात्रै गर्न सक्छ। त्यसकारण बोल्दैन भन्दा यही डजलाई यहाँ ल्याएर डजन्ट स्पिक, डजन्ट स्पिक भनेको बोल्दैन, बोल्दैन पनि बनाइयो। स्पिक्स भनेको बोल्छ, डजन्ट स्पिक भनेको बोल्दैन। अब उसले जब नपाउन सक्छ, सरी, उसले जब नपाउन सक्छ भनेपछि पाउनु भनेको गेट, गेट पाउनु, गट पायो, गट पाएको, गेटिङ पाइरहेको, गेट्स भनेको पाउँछ। अब नपाउन सक्छ भनेपछि सम्भावना, सम्भावना व्यक्त गर्न मे आउँछ। मे भनेको सक्छ, हुन पनि सक्छ भन्नु पर्यो भने मे भन्नु पर्यो। अब मे not, may not भनेको सक्दैन भन्ने आयो। अब नपाउन पनि सक्छ, उसले जब नपाउन सक्छ भनेपछि he may not get a job बनाउनु पर्ने हुन्छ। अब त सबै तयारी भइसक्यो हाम्रो, किनभने नपाउनु, यो जबको लागि राम्रो अङ्ग्रेजी चाहिन्छ, चाहिन्छ भनेको निड्स पनि भेट्यौँ। ऊ अङ्ग्रेजी बोल्दैन भनेपछि बोल्छको स्पिक्स हुँदो रहेछ, बोल्दैनको डजन्ट स्पिक हुँदो रहेछ। अनि नपाउन सक्छ भन्दाखेरि मे not get भनेपछि नपाउन सक्छ हुँदो रहेछ। यति भएपछि अब यसको अङ्ग्रेजी बनाऊ। हेर्नु है कसरी बनाउने त अङ्ग्रेजी भन्दाखेरि, अब यो जबको लागि राम्रो अङ्ग्रेजी चाहिन्छ। This job चाहिन्छ भनेपछि needs good English. This job needs good English. यो जबको लागि राम्रो अङ्ग्रेजी चाहिन्छ भयो। अब यदि ऊ अङ्ग्रेजी बोल्दैन भने, यदि भनेको यदि ऊ अङ्ग्रेजी बोल्दैन भने भनेपछि अब हामी इफ क्लजमा जाउँ है। यदि भनेको इफ, ऊ अङ्ग्रेजी बोल्दैन भने, if he बोल्दैन भनेको डजन्ट स्पिक भनेर पत्ता लगाइसक्यो। If he doesn't speak English, यदि ऊ अङ्ग्रेजी बोल्दैन भने उसले जब नपाउन सक्छ। मे not पाउनुलाई get, he may not get a job. ल हेर्नुहोस्, this job needs good English. If he doesn't speak English, he may not get a job. उसले जब नपाउने सम्भावना छ। मेले सम्भावना व्यक्त गर्छ। अब के बनाइयो त भन्दाखेरि यो जबको लागि राम्रो अङ्ग्रेजी चाहिन्छ। This job needs good English. If he doesn't speak English, he may not get a job. यदि ऊ अङ्ग्रेजी बोल्दैन भने उसले जब नपाउन पनि सक्छ। Okay, now let's move on to next number, number 2. अब नम्बर 2 मा के रहेछ भन्दा मलाई सहयोग गर्ने कोही पनि छैन, कोही पनि छैन। यदि हजुरले मलाई सपोर्ट गर्नुहुन्छ भने म एउटा व्यवसाय सुरु गर्नेछु भनेपछि छैन भनेको त इजको इजन्ट भइहाल्यो। छैन देख्ने बित्तिकै अब इज भनेको छ, सरी is भनेको छ अथवा केटीहरूलाई अथवा लेडिजलाई छिन भनिन्छ। अनि अब इजन्ट, is not अथवा इजन्ट भनेको छैन भन्ने हुन्छ। इजन्ट भनेको छैन भयो। अब यसमा सरी छैन। अब अर्को चाहियो, यदि हजुरले मलाई सपोर्ट गर्नुहुन्छ, सहयोग गर्ने कोही छैन भने त सहयोग भन्ने शब्द पनि रहेछ। सहयोग, सहयोग गर्नुलाई हेल्प भनिन्छ। HELP help सहयोग गर्नु, HELPED helped सहयोग गर्यो, HELPED helped सहयोग गरेको, HELPING helping सहयोग गरिरहेको, HELPS helps भनेको सहयोग गर्छ। अनि त्यसपछि अर्को आयो सपोर्ट गर्नु। सपोर्ट गर्नुलाई सपोर्ट नै भन्छ। SUPPORT support, support भनेको सपोर्ट गर्नु। SUPPORTED supported support गर्यो। SUPPORTED supported support गरेको। SUPPORTING supporting support गरिरहेको। SUPPORTS supports भनेको सपोर्ट गर्छ। ओके, म एउटा व्यवसाय सुरु गर्नेछु।
सुरु गर्नु भन्ने देख्ने बित्तिकै अब स्टार्ट भन्ने भर्ब चाहियो। स्टार्ट सुरु गर्नु, STARTED started सुरु गर्यो, अब STARTED started सुरु गरेको, STARTING starting भनेको सुरु गरिरहेको, STARTS starts भनेको सुरु गर्छ। Start, started, started, starting, starts भयो। अब चाहिँ बल्ल अङ्ग्रेजी बनाउन सजिलो भयो। के को अङ्ग्रेजी बनाउनु पर्ने छ हामीले भने, मलाई सहयोग गर्ने कोही पनि छैन। यदि हजुरले मलाई सपोर्ट गर्नुहुन्छ भने म एउटा व्यवसाय सुरु गर्नेछु। यसको चाहिँ अङ्ग्रेजी बनाउनु पर्ने छ। अब यसको अङ्ग्रेजी बनाउन सुरु गरौँ। मलाई सपोर्ट सहयोग गर्ने कोही छैन। There isn't anyone to help me. There isn't anyone to help me. मलाई सहयोग गर्ने कोही पनि छैन। यदि हजुरले सपोर्ट गर्नुहुन्छ भने म एउटा व्यवसाय सुरु गर्नेछु। If युसँग V1 आउँछ। If you SUPPORT support me, यदि हजुरले मलाई सपोर्ट गर्नुहुन्छ भने सुरु गर्ने छु ने भनेपछि will, I will start a business. There isn't anyone to support to help me. मलाई हेल्प गर्ने कोही पनि छैन। If you support me, यदि हजुरले मलाई सपोर्ट गर्नुहुन्छ भने I will start a business. म एउटा व्यवसाय सुरु गर्नेछु। अब यो there isn't anyone to help me लाई there is no one to help me भनेर बनाउन पनि सकिन्छ है। तपाईले there isn't anyone to help me लाई के बनाउन सकिन्छ? There is no one बनाउन यसरी सिधै नेगेटिभ बनाउन पनि सकिन्छ है। There is no one, कोही छैन। There is no one to help me. There is no one to help me भनेको आखिरमा के हो त? There isn't anyone to help me. There isn't anyone to help me भन्नु र there is no one to help me भन्नु एउटै हो। There isn't anyone to help me. If you support me, I will start a business. यसको हामीले सक्सेसफुल्ली ट्रान्सलेट गर्यौं। अब नेक्स्ट नम्बर हेरौँ, के छ नेक्स्ट नम्बरमा भन्दा चाहिँ, सरी, म पोखरातिर आउँदैछु। म पोखरातिर आउँदैछु। यदि मसँग समय भयो भने म तिमीलाई भेट्नेछु। भनेपछि आउँदैछु देख्ने बित्तिकै अब आउनु भनेको कम, आयो भनेको केम, आएको भनेको कम, आउँदै भनेको कमिङ, अनि आउँछ भनेको चाहिँ कम्स हुन्छ। अब म पोखरातिर आउँदैछु भनेपछि कमिङ भयो, आउँदै र आएको आइरहेको एउटै हो। अब यो कमिङलाई यहाँ सारिन्छ। कमिङ भनेको आउँदै अथवा आइरहेको, आइरहेको र आउँदै एउटै हो। यो V4 हो। V4 भनेको आइएनजी वाला। आइएनजी को सबै काम is, am, are, was, were, be ले गर्छ। भनेपछि आउँदैछु भनेपछि त प्रेजेन्ट भयो, is, am र आर मध्ये एउटा लाग्ने भयो। म आउँदैछु भनेपछि त I am हुने भयो नि, I am coming to Pokhara हुने भयो। यदि मसँग समय भयो भने, सँग छ भनेपछि के हुन्छ त? ह्याभ हुन्छ। यदि मसँग समय भयो भने ह्याभ भनेको सँग छ, ह्याड भनेको सँग थियो, ह्याड भनेको सँग भएको, ह्याभिङ भनेको सँग भइरहेको र ह्याज भनेको सँग छ हुन्छ। अब सँग हुनुलाई चाहिँ ह्याभ भनिन्छ। सँग भयो, सँग भएको, सँग भइरहेको, सँग छ। अब यदि मसँग समय भयो भने म तिमीलाई भेट्नेछु भनेपछि भेट्नुलाई मिट भनिन्छ, भेट्योलाई मेट भनिन्छ, भेटेकोलाई मेट भनिन्छ, भेटिरहेकोलाई मिटिङ भनिन्छ र भेट्छलाई चाहिँ मिट्स भनिन्छ। यति गरेपछि सबै शब्दहरू आयो। अब के को ट्रान्सलेसन गर्नु छ त भन्दा म पोखरातिर आउँदैछु, म पोखरातिर आउँदैछु। आई आउँदै भनेको कमिङ, आउँदै, तर छु भनेको am. I am coming to Pokhara, म पोखरातिर आउँदैछु। यदि मसँग समय भयो भने, इफ सँग हुनु भनेको have, if I have time, यदि मसँग समय भयो भने म तिमीलाई भेट्नेछु। I will meet you. Okay, I am coming to Pokhara, म पोखरा आउँदैछु। If I have time, यदि मसँग समय भयो भने I will meet you, म तिमीलाई भेट्ने छु। यसरी बनाइन्छ। र कहिलेकाहीँ अब नेगेटिभ बनाउन पनि सकिन्छ। जस्तो नेगेटिभको इक्जाम्पल्सहरू चाहिँ कस्तो भने, नेगेटिभ बनाउने भनेको चाहिँ जस्तो यहाँ एउटा ल 4 नम्बर अरे, यो 4 नम्बर आयो, यहाँ हेर्नु है, यदि पानी पर्यो भने म कलेज जान्न। यदि पानी पर्यो भने म कलेज जान्न भन्नेलाई अङ्ग्रेजी बनाउनु पर्यो। पानी पर्यो भने म कलेज जान्न भनेपछि अब पानी पर्नुलाई RAIN rain, पानी पर्नु, RAINED rained, पानी पर्यो, RAINED rained, पानी परेको, RAINING raining, पानी परिरहेको, RAINS rains भनेको पानी पर्छ। अब यो टाइप 1 हो। टाइप 1 मा कि V1 प्रयोग हुन्छ कि V5, तर आईसँग यो प्रयोग हुन्छ रेन।
अब रेन भनेको पानी पर्नु भयो। म कलेज जान्न, जान्न देख्ने बित्तिकै जानुको नेगेटिभ जान्न हुन्छ। गो जानु, वेन्ट गयो, हेर्नुहोस् है, गोन गएको, गोइङ गइरहेको, GOES goes भनेको जान्छ। अब मसँग आईसँग गो लाग्छ। जान्न भन्दाखेरि गो भनेको जानु, जानु भनेको यो भगवान, भगवानको सबै काम डुले गर्छ। भनेपछि नजानुलाई don't go, don't go भनेको नजानु, जानुको नेगेटिभ नजानु। अब म कलेज जान्न भनेपछि I don't go भयो। तर यो चाहिँ कलेज जाने काम चाहिँ भरे हुने भएकोले म कलेज जाने छैन बनाउनु पर्ने हुन्छ। हाम्रो भाषा चाहिँ जान्न भन्छौँ, तर जाने छैन बनाउनु पर्छ। र त्यो जाने छैन भनेको फ्युचर भएकोले विल आउँछ है। विलको कुरा पनि गरौँ। विल भनेको गर्ने छ। अब यसको नेगेटिभ will plus not बराबर चाहिँ कि त will not हुन्छ लामोमा, सर्ट फर्ममा चाहिँ WON'T, यो खासमा अउन्ट भन्नुपर्छ, औन्ट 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 भन्नुपर्ने हुन्छ। भनेपछि औन्ट हेर्नु है। अब यहाँ के को हामीले अङ्ग्रेजी बनाइरहेका छौँ त भन्दाखेरि चाहिँ यदि पानी पर्यो भने म कलेज जाने छैन अथवा म कलेज जान्न। यदि पानी पर्यो भने, अब पानी पर्यो भने भनेपछि त पर्छसँग रिलेटेड भयो यो। पर्छ, पानी पर्यो भने भनेपछि त पर्छसँग रिलेटेड यो चाहिँ लाग्ने भयो। यो पानी पर्छ, पानी पर्छ। अब हेर्नु, यदि पानी पर्यो भने म कलेज जाने छैन। यसको अङ्ग्रेजी बनाऊ है। If it, अब फर्मुलामा कि V1 लाग्छ कि V5 भनेको छ, इटसँग V5 लाग्छ। त्यसो हुँदा if it rains, यदि पानी पर्यो भने म कलेज जाने छैन। Won't, I won't go to college. यदि पानी पर्यो भने म कलेज जाने छैन। अब यस्तो मात्र होइन, जस्तो अरू कुराहरू पनि हुन सक्छ, दुईटै नेगेटिभ पनि हुन सक्छ। जस्तो ल 5 नम्बर दिउँ, यदि तिमी आएनौ भने म कलेज जान्न अथवा अङ्ग्रेजीमा जाने छैन बनाउनु पर्छ है। यदि तिमी आएनौ भने म कलेज जाने छैन को अङ्ग्रेजी बनाउनु पर्यो। अब यो कमको पनि र गोको पनि अघि भइसकेको छ, त्यसकारण सिधै बनाऊ है। इफ, अब युसँग V1 लाग्छ, तर नेगेटिभ भर्ब वानको नेगेटिभ बनाउन डु आउँछ। If you don't come, if you don't come, यदि तिमी आएनौ भने म कलेज जाने छैन। I won't go to college.
If you don't come, I won't go to college. यदि तिमी आउँदैनौ भने म कलेज जान्न भनेको पनि यही हो। यदि तिमी आएनौ भने म कलेज जान्न भनेको पनि यही हो है। If you don't come, I won't go to college. यसरी विभिन्न प्र्याक्टिसहरू गर्न सकिन्छ र यो इफ क्लजसँग रिलेटेड कुराहरूलाई हामीले अङ्ग्रेजी बनाउने प्रयास गर्यौँ आज। र यो भिडियोहरू सेयर गरिदिनु होला र कमेन्ट र लाइक पनि गर्न नभुल्नुहोला। Thanks for watching this video. See you next time. Take care.